सिम्प्लिफाई भनेर पनि तपाईलाई विभिन्न क्वेसनहरू सोध्न सक्छ सिम्प्लिफाई भनेर। अब यसमा फर्स्टमा भनेको कस्तो छ भन्दाखेरि रुट 81 x square y square छ। अब यस्तो खालको क्वेसनको हामीले कसरी सिम्प्लिफाई गर्ने भन्दाखेरि यो रुटमा के हुन्छ भन्दाखेरि केही पनि भ्यालु राखेको छैन भने अब यो रुट हटाउने एउटा उपाय भनेको के छ त भन्दाखेरि तपाईँ यो भित्रकोलाई जस्ताको तस्तै लेखिदिनुहोस्, 81 x square y square जस्ताको तस्तै लेखिदिनुहोस्, यसलाई होल लेखेर तपाईँ 1/2 लेखिदिनुहोस्, केही भएन भने। तर अरू कुनै भ्यालु भयो भने जस्तो यहाँ 3 भयो भने हामी यहाँ 3 लेख्छौँ, यहाँ 4 भयो भने यहाँ 4 लेख्छौँ। यो तरिकाले चाहिँ तपाईँले रुट क्यान्सल गर्न सक्नुहुन्छ। अब अहिलेको केसमा भनेको हामी 1/2 लेख्छौँ। अब यति लेखिसकेपछि हामीले योभन्दा अगाडिको एक्सर्साइजमा जुन जुन तरिका अपनाएको थियो त्यही तरिका चाहिँ यसमा पनि अपनाउँछौँ। अब भन्नाको मतलब के हो भने जस्तो 81 के को स्क्वायर हो त अथवा के को पावर 2 हो त भन्ने कुरा चाहिँ हामीले सोच्नुपर्ने हुन्छ। त्यसैले अब 81 भनेको हामीलाई थाहा छँदैछ, यो भनेको 9 स्क्वायर हो। अब हामीले के गर्छौँ भन्दा यो सबै यहाँ भित्रको जति पनि भ्यालु छ, 81 छ, यक्स स्क्वायर छ, वाइ स्क्वायर छ, यो सबैको होल पावर भनेको 1/2 भएको हुनाले यो इन्डिभिजुअल 81 को पावर पनि 1/2 हुन्छ, यक्स स्क्वायरको पावर पनि 1/2 हुन्छ, त्यसैगरी वाइ स्क्वायरको पावर पनि 1/2 हुन्छ। त्यसैले अब हामी के गर्न सक्छौँ भन्दाखेरि छुट्टा छुट्टै लेखेर 9 स्क्वायर इन्टु 1/2 यसरी लेख्छौँ, त्यसै गरी x square into 1/2 लेख्छौँ, त्यसै गरी y square into 1/2 लेख्छौँ यसरी। अब हामीले सजिलैसँग के गर्छौँ भन्दा यो क्यान्सल गर्छौँ, यो 2ले यो 2 क्यान्सल हुन्छ, यो 2ले यो 2 क्यान्सल हुन्छ, फाइनली भनेको 9 बाँकी बस्छ, त्यसै गरी यक्स बाँकी बस्छ। अब 1 लेख्नुहोस् यो स्टेपमा, त्यसरी यहाँ पनि 1 लेख्नुहोस्, y को पावर पनि 1 बाँकी बस्छ। अब फाइनली तपाईँले के लेख्नुहोस् भन्दाखेरि 9 xy लेख्नुहोस्, यो नै के हो त भन्दाखेरि हाम्रो एन्सर हो। सो यसरी तपाईँले सिम्प्लिफाई भनेर कहिलेकाहीँ यसरी पनि सोध्न सक्छ। सो अर्को क्वेसन छ 2 मा रुट 7225 यक्सको पावर -4 y को पावर 5 छ। अब यसमा पनि हामीले फर्स्ट स्टेपमा भनेको यो रुट हटाउने हो। अब यो रुट कसरी हटाउने भन्ने कुरा यहाँबाट तपाईँले केही बुझिसक्नु भएको छ। अब 7225 यक्सको पावर -4 y को पावर 5, अब 1/2 हुन्छ। अब 7225 भनेको के को स्क्वायर हुन्छ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउनुपर्छ। यो भनेको 85 को स्क्वायर हो। अब 85 को पावर 2 अनि त्यसै गरी हामी 1/2 यस्तो गर्छौँ। अनि त्यसै गरी भनेको यो यक्सको पावर -4 छ, यक्सको पावर -4 इन्टु 1/2 गर्छौँ। अनि त्यसै गरी भनेको y को पावर positive 5 into 1/2 गर्छौँ। यस पछाडि भनेको हामी के गर्छौँ भन्दा यो 2 2 क्यान्सल हुन्छ, यो 2 ले यो -4 को ठाउँमा हामी 2 लेख्छौँ, यो जस्ताको तस्तै लेख्छौँ। अब 85 को पावर 1 हुन्छ, यक्सको पावर -2 हुन्छ, y को पावर 5/2 हुन्छ। अब हामीले एन्सर लेख्दाखेरि के गर्नुपर्छ भन्दाखेरि यो पावरमा यदि माइनस आयो भने हामीले त्यसलाई चाहिँ पोजिटिभ बनाउनेतिर लाग्नुपर्छ। अब 85 1 को ठाउँमा हामी 85 लेख्छौँ, y को पावर 5/2 हुन्छ, त्यसै गरी डिभाइड यक्स स्क्वायर हुन्छ। यसरी यसैलाई हामी के गर्छौँ भन्दाखेरि फाइनल्ली एन्सर चाहिँ मान्छौँ। त्यस्तै खालको अर्को क्वेसन छ, यहाँ के छ त भन्दाखेरि नम्बर 3 मा रुट 4 छ, 1296 x square y square छ। अब यसो हुँदाखेरि हामीले रुट कसरी हटाउने भन्ने कुरा योभन्दा अगाडिबाटै हामीले थाहा पाइसकेका छ। अब रुट हटाउनको लागि हामी के गर्छौँ भन्दाखेरि 1296 यक्स स्क्वायर वाइ स्क्वायरको होल भनेको 1/4 गर्छौँ हामी। अब 1296 भनेको कुन भ्यालुको पावर चाहिँ 4 हुन्छ भन्ने कुरा चाहिँ हामी पहिलो स्टेपमा चाहिँ त्यो फाइन्ड आउट गर्नुपर्ने हुन्छ। अब यो हेर्दाखेरि के छ त भन्दाखेरि यो भनेको 6 को पावर 4 हुन्छ। 6 को पावर 4 भयो भने अब यसलाई 1/4 लेख्न सकिन्छ। त्यसै गरी यक्स स्क्वायर छ, त्यसै गरी 1/4 लेख्न सकिन्छ। वाइ स्क्वायर छ, त्यस्तै 1/4 लेख्न सकिन्छ। अब तपाईले यसरी काट्नुहोस् अनि त्यसै गरी 2 ले 4 लाई काट्नुहोस्, 2 ले 4 लाई यसरी काट्नुहोस्। अब बाँकी रहेको के छ त भन्दाखेरि 6 को पावर 1 छ, यक्सको पावर 1/2 हुन्छ, त्यसै गरी y को पावर 1/2 हुन्छ। अब यति भइसकेपछि के गर्नुहोस् भन्दाखेरि 6 यो 1 हटाउनुहोस्, यक्सको पावर 1/2 y को पावर 1/2। अझ यसलाई व्यवस्थित तरिकाले लेख्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो जस्तो तपाईलाई थाहा छँदैछ यो रुट हटाउनको लागि हामी के गर्थ्यौँ भन्दाखेरि मानौ यहाँ कुनै एउटा ए छ भने यो रुट हटाउनको लागि हामी ए 1/2 गर्थ्यौँ। भनेपछि हामीले यो यक्स र वाइको यो पावरलाई कम्पेयर गर्यो भने अब हामी के लेख्न सक्छौँ भन्दाखेरि 6 अनि रुट यक्स त्यसै गरी रुट why यसरी लेख्न सक्छौँ। अब यसलाई हामीले के अझ व्यवस्थित तरिकाले भनेको चाहिँ 6 को 6 यो यक्स र वाइलाई चाहिँ हामी भित्र लेखेर फाइनली यसैलाई चाहिँ एन्सर लेख्न सक्छौँ। सो यो तरिका अपनाएर तपाईँले यस्तो खालको रुटमा यसरी भ्यालु आयो भने तपाईँले यो तरिका अपनाएर पनि एन्सर निकाल्न सक्नुहुन्छ। त्यस्तै अर्को क्वेसन छ, यहाँ हामीले तिनवटा गरिसकेका छौँ। अर्को क्वेसन भनेको नम्बर 4 मा के छ त भन्दाखेरि 64 यक्सको पावर 3 छ डिभाइडेड 27 ए को पावर -3 छ, यसको होल पावर भनेको -2/3 छ। अब यो झट्ट हेर्दाखेरि अलिकति कम्प्लेक्स खालको अलिक गजाङ गुजुङ खालको देखिन्छ, तर हामीले इन्डिसिसको रुलहरू पछ्याउँदै गयो भने एकदमै सजिलो हुन्छ। यो भनेको जस्तो हामी के गर्छौँ भन्दाखेरि फर्स्ट अफ अल यो भित्रको कुरालाई चाहिँ हामी क्लियर पार्छौँ पहिला। त्यो भनेको के हो त भन्दाखेरि 64 यक्सको पावर 3लाई हामी यसरी राख्छौँ, त्यसै गरी 27 ए को पावर -3लाई यसरी राख्छौँ र यसको होल भनेको -2/3 जस्ताको तस्तै। फर्स्ट अफ अल भनेको हामी यहाँ पावरमा भएको माइनसलाई चाहिँ हटाउने कोसिस गर्छौँ। अब त्यसमा के छ त भन्दाखेरि यो भित्र हेर्दाखेरि पहिला 64 को 64 जस्ताको तस्तै लेख्छु, यक्सको पावर 3 छ। अब यो ए को पावर -3लाई चाहिँ अब हटाउन, यो माइनस हटाउनको लागि यसलाई चाहिँ हामी माथि लान्छौँ। माथि लाँदाखेरि के हुन्छ भन्दाखेरि ए को पावर 3 हुन्छ। अब यो भनेको 27 को 27 जस्ताको तस्तै, यो भनेको 2 - 2 3 भइहाल्यो। अब यहाँ पुगिसकेपछि अब हामीले के सोच्ने भन्दाखेरि यहाँ के छ त, यहाँ 3 भएको हुनाले अब यो भित्रको भ्यालुहरू चाहिँ जस्तो 64 छ, अब 64 भनेको चाहिँ के को पावर चाहिँ 3 हुन्छ भन्ने कुरा चाहिँ हामीले खोज्नु पर्यो। अब यसो हेर्दाखेरि के थाहा हुन्छ हामीलाई भन्दाखेरि 4लाई हामीले 3 चोटि मल्टिप्लाई गर्यो भने 64 हुन्छ, 4ले 4 मल्टिप्लाई गर्दा 16 भइहाल्यो, 16ले 4लाई मल्टिप्लाई गर्दाखेरि 64 हुन्छ। अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि 64को ठाउँमा चाहिँ अब 4को पावर 3 अब इन्टु यो भनेको -2/3, अनि त्यसै गरी भनेको इन्टु यक्सको पावर 3 हुन्छ इन्टु -2/3 यसरी लेख्न सकिन्छ। त्यसै गरी ए को पावर 3 इन्टु -2/3 हुन्छ। अब त्यसै गरी यो भनेको होल भएको हुनाले यो 27लाई पनि यही पावरले चाहिँ यही भित्र पर्छ। अब 27 भनेको के हो तपाईँलाई थाहा छँदैछ, यो भनेको 3 को पावर 3 हुन्छ इन्टु -2/3 हुन्छ। अब यसरी हेर्दाखेरि तपाईँले यो 3 यो 3 क्यान्सल हुन्छ, यो 3 यो 3 क्यान्सल हुन्छ, योसँग यो क्यान्सल हुन्छ, योसँग यो क्यान्सल हुन्छ। सो बाँकी रहेको कुरा यो स्टेपमा लेख्छु। अब बाँकी के छ त भन्दाखेरि 4 स्क्वायर 4 को पावर -2 छ, अनि त्यसै गरी यक्स इन्टु यक्सको पावर -2 छ, त्यसै गरी ए को पावर -2 छ, त्यसै गरी डिभाइडेड 3 को पावर -2 छ। अब मैले तपाईलाई पहिल्यै भनिसकेको छ कि हाम्रो यो ध्यान भनेको चाहिँ पावरमा जुन माइनसहरू आउँछ त्यो माइनस चाहिँ हामीले हटाउनु पर्ने हुन्छ। अब त्यो हटाउने तरिका के हो भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। अब यसलाई हामी के गर्छौँ भन्दाखेरि यो सबैलाई तल लान्छौँ र यो 2 को पावर माइनस सरी 3 को पावर -2 लाई चाहिँ माथि लान्छौँ। अब यसो गर्दाखेरि यस्तो लेख्न सकिन्छ, 3 को square 4 square x square a square.
अब यसलाई अझ सिम्प्लिफाई रूपमा लेख्दाखेरि 3 स्क्वायर भनेको 9 भइहाल्यो, 4 स्क्वायर भनेको 16 भइहाल्यो, यक्स स्क्वायर ए स्क्वायर। यसैले तपाईले यहाँ एन्सर भनेर लेख्नुहोस्। अब त्यस्तै अर्को क्वेसन छ, अर्को क्वेसन नम्बर 5 दिन्छु यहाँ म। अब क्वेसनमा के भनेको छ भन्दाखेरि 125 ए को पावर 3 छ डिभाइड 27 को पावर बी माइनस 3 छ, यो भनेको माइनस 2/3 छ। अब यसमा हामी फर्स्ट स्टेपमा भनेको यो भित्रको कुराहरू मिलाउँछौँ। हामी 125 ए को पावर 3 डिभाइड 27 बी को पावर माइनस 3 छ होल माइनस 2 3 छ। अब यसमा भनेको अझ हामी भित्रको माइनसलाई हटाउने कोसिस गर्छौँ। पहिला 125 ए को पावर 3 बी को पावर 3 हुन्छ। यो माइनस 3 भएको हुनाले हामी माथि लाँदाखेरि माइनस हट्छ र बाँकी भनेको 27 होल माइनस 2 3 हुन्छ। अब यसमा भनेको हामी के गर्छौँ भन्दाखेरि 125 भनेको चाहिँ अब के को पावर चाहिँ 3 हो भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो, यहाँ 3 भएको हुनाले। अब यसरी हेर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि 125 भनेको चाहिँ 5लाई तपाईँले 3 चोटि मल्टिप्लाई गर्नुभयो भने के हुन्छ भन्दाखेरि 5 5 भनेको 25 भइहाल्यो, 25 पञ्चे 125 हुन्छ। अब यसलाई हामीले कसरी लेख्न सक्छौँ भन्दाखेरि 5 को पावर 3 इन्टु माइनस 2/3 हुन्छ। अब त्यसरी ए को पावर 3 छ, ए को पावर 3 इन्टु माइनस 2/3 हुन्छ। त्यसै गरी बी को पावर 3 हुन्छ, माइनस 2/3 हुन्छ। अब डिभाइडेड भनेको 27 भनेको तपाईँलाई थाहा छँदैछ, यो भनेको 3 इन्टु 3 इन्टु 3 गऱ्यो भने 27 हुन्छ। 2 सम्झिनुहोस् यसलाई। अब यसलाई 3 को पावर 3 इन्टु माइनस 2/3। अब यसमा तपाईँ के गर्नुहोस् भन्दा यो सबै क्यान्सल गर्नुहोस्, यो क्यान्सल गर्नुहोस्। अब यस पछाडि भनेको 5 को पावर माइनस 2 भइहाल्यो। अनि त्यस्तै गरी ए को पावर माइनस 2 हुन्छ, त्यसै गरी बी को पावर माइनस 2 हुन्छ, डिभाइड 3 को पावर माइनस 2 हुन्छ। अब यति भइसकेपछि तपाईँ के गर्नुहोस् भन्दाखेरि मैले अघि पनि भनिसकेको छ कि यो फाइनल्ली भ्यालु भनेको चाहिँ हामीले यो पावरमा माइनस चाहिँ हटाउनै पर्छ। त्यसको लागि के गर्नु भन्दाखेरि यो माथि भएकोलाई तल र तल भएकोलाई हामीले माथि लग्यो भने पावर चाहिँ चेन्ज हुन्छ, पावरको साइन चेन्ज हुन्छ। अब 3 स्क्वायर लेख्न सकिन्छ हामीले, त्यसै गरी 5 square A square B square लेख्न सकिन्छ। अब 3 स्क्वायर भनेको के हो त भन्दाखेरि 9 हो, 5 स्क्वायर भनेको 25 भइहाल्यो, ए स्क्वायर बी स्क्वायर हो। यो नै हाम्रो फाइनल एन्सर हो। यो तरिका अपनाएर तपाईँले यस्तो क्वेसनको एन्सर निकाल्न सक्नुहुन्छ। अब अर्को खालको अर्को टाइपको क्वेसन छ, नम्बर 5 पछाडि नम्बर 6 छ। नम्बर 6 मा क्वेसन के छ त भन्दाखेरि यक्सको पावर ए माइनस बी, यक्सको पावर बी माइनस सी, त्यसै गरी यक्सको पावर सी माइनस ए छ। अब यस्तो बेलामा हामीले कसरी गर्ने भन्दाखेरि यसमा भनेको यो मैले सुरुमै तपाईँले गरेको छ कि यो भनेको जस्तो यो रुल अनुसार चाहिँ तपाईँले गर्नुपर्ने हुन्छ। यक्सको पावर यम इन्टु यक्सको पावर यन हुँदाखेरि यक्सको पावर यम प्लस यन हुन्छ भनेर। अब यो तपाईँले यहाँ हेर्नुभयो भने यक्स सबै इक्वल छ भनेपछि अब यो पावरहरू चाहिँ तपाईँले एक आपसमा चाहिँ एड गर्न मिल्छ, जोड्न मिल्छ। भनेको अब यक्सको power A minus B plus B minus C plus C minus A. अब यसो गर्दाखेरि अब तपाईँले यहाँ काट्न मिल्छ कि मिल्दैन हेर्नुहोस्। बी तपाईँ यसरी क्यान्सल गर्नुहोस्, सी तपाईँ यसरी क्यान्सल गर्नुहोस्, ए यसरी क्यान्सल गर्नुहोस्। यसरी काट्दाखेरि तपाईँले एउटा समानता के गर्नुहोस् भन्दाखेरि यो जस्तो यो एसँग काट्दाखेरि यो ए काट्दाखेरि चाहिँ एउटै बनाउनुहोस्। जस्तो कतिपय टिचरहरूले चाहिँ सबै एकैचोटि यही तरिकाले चाहिँ काटिराखेको हुन्छ। यस्तो गर्दाखेरि अलिकति कन्फ्युज हुनसक्छ, कुनले कुनसँग काटेको भन्ने कुरा अलिक प्रष्ट देख्यो भने चाहिँ तपाईँले चाहिँ अलिकति राम्ररी बुझ्नुभएको रहेछ भन्ने चाहिँ कन्सेप्ट चाहिँ हुन्छ। त्यसैले तपाईँ के गर्नुहोस् भन्दाखेरि फाइनली अब यहाँ माथि केही नभएपछि के हुन्छ भन्दाखेरि 0 हुन्छ। अब यक्सको पावर 0 हुनुसाथ यसको एन्सर भनेको 1 हुन्छ, यसरी पनि हुन्छ। अब यस्तो टाइपको धेरै क्वेसनहरू चाहिँ तपाईँले क्वेसन ब्याङ्कमा पनि पाउन सक्नुहुन्छ।
स्कुलको बुकतिर पनि धेरै आउँछ। तपाईले योसँग रिलेटेड यस्तो खालको क्वेसनहरू धेरै प्र्याक्टिस गर्नुभयो भने तपाईलाई अझ सजिलो हुन्छ। सो अब म अर्को तपाईलाई गरेर देखाउँछु नम्बर 6 पछाडि नम्बर 7 मा। 7 मा यस्तो खालको क्वेसन छ, 5 को पावर यम प्लस 2 छ, त्यसै गरी माइनस 5 को पावर यम छ, डिभाइड 5 को पावर यम प्लस 1 प्लस 5 को पावर यम छ। अब यस्तो खालको आयो भने हामी के गर्छौँ भन्दाखेरि फर्स्ट स्टेपमा भनेको हामी यसलाई चाहिँ पहिला टुक्र्याउँछौँ। यसलाई टुक्र्याउनको लागि हामी के गर्ने भन्दाखेरि 5 को पावर यम इन्टुलाई डट लेखे पनि केही फरक पर्दैन, 5 को पावर 2 हुन्छ। यो किन भन्दाखेरि जस्तो यसमा तपाईले बुझ्नुपर्ने कुरा के हो त भन्दाखेरि जब यक्सको पावर यम इन्टु यक्सको पावर यन हुँदाखेरि हामीले के गरेका थियौँ भन्दाखेरि यक्सको पावर यम प्लस यन गरेका थियौँ। अब यही कुरा चाहिँ हामीले यहाँ चाहिँ इम्प्लिमेन्ट गरेको छ। त्यसैले अब यसमा भनेको तपाईँ अगाडि पछाडि जसरी पनि चलाउन सक्नुपर्छ रुलहरूलाई चाहिँ। अब सरी माइनस रहेछ, 5 को पावर यम हुन्छ। त्यसै गरी यसलाई पनि हामी त्यही रुल अपनाउँछौँ, 5 को पावर यम डट 5 को पावर 1 प्लस 5 को पावर यम हुन्छ। अब तपाईँले यहाँ हेर्नुभयो भने यहाँ पनि 5 को पावर यम छ, यहाँ पनि यम छ भनिसकेपछि एउटा चाहिँ कमन आउँछ, 5 को power m 5 square minus 1। अब यसमा पनि तपाईँ त्यही कुरा हेर्नुहोस्, 5 को पावर 1 माइनस सरी प्लस 1 हुन्छ। अब यसै हेर्दाखेरि तपाईँ के हुन्छ भन्दाखेरि यो 5 को पावर यम र यो 5 को पावर यम भनेको चाहिँ आपसमा काटिन्छ। 5 स्क्वायर भनेको 25 भइहाल्यो, माइनस 1, 5 को पावर 1 भनेको 5 प्लस 1 भइहाल्यो। अब यस्तो गर्दाखेरि यो भनेको 24, यो भनेको 5 र 1 जोड्दाखेरि 6 हुन्छ। अब यस्तो गर्दाखेरि 6 ले यो 24 लाई चाहिँ 4 ले 4 हुन्छ, इक्वल टु फाइनली तपाईँ यसरी 4 लेख्नुहोस्। यसरी तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ यस्तो खालको क्वेसनको। अब नम्बर 7 पछाडि म तपाईँलाई 8 एउटा गरेर देखाउँछु। अर्को पनि यो पनि उस्तो उस्तै खालको छ, जस्तो 5 को ठाउँमा 6 छ, 6 6 n plus 2 छ, माइनस 6 को पावर यम छ, ओ यहाँ पनि यम। त्यसै गरी भनेको 6 यम प्लस 1 प्लस 6 को पावर यम छ। अब यहाँ पनि हामीले प्रोसेस भनेको यही फलो गर्ने हो। फर्स्ट अफ अल भनेको 6 को power m 6 square minus 6 को पावर यम, त्यसै गरी 6 को पावर यम डट 6 को पावर 1 प्लस 6 को पावर यम हुन्छ। त्यसै गरी अब 6 को पावर यमलाई हामीले यसरी कमन लिन्छौँ, 6 स्क्वायर माइनस 1 हुन्छ। त्यसै गरी यहाँ पनि 6 को पावर यमलाई कमन लिँदाखेरि 6 को पावर 1 प्लस 1 हुन्छ। अब यसो गर्दाखेरि के हुन्छ भन्दा यो 6 को पावर यम काटिन्छ, यो भनेको 6 स्क्वायर भनेको 36 हुन्छ, माइनस 1 हुन्छ। त्यसै गरी यो 6 प्लस 1 भनेको 7 भइहाल्यो, यो भनेको 35 भइहाल्यो, 35 बाई 7 यो भनेको 5 हुन्छ। यसरी तपाईँले एन्सर निकाल्न सक्नुहुन्छ। यस्तो खालको क्वेसनहरू तपाईँले क्वेसन ब्याङ्कमा अथवा तपाईँको बुकमा पनि धेरै पाउनुहुन्छ र यो तरिका तपाईँले अपनाउनु भयो भने सबै क्वेसनको एन्सर चाहिँ तपाईँले निकाल्न सक्नुहुन्छ। र यसमा यो भिडियोमा मैले तपाईँलाई 8वटा सेट चाहिँ तयार पारेको छु, 8वटा भिडियोहरू, सरी 8वटा क्वेसनको चाहिँ सोलुसन गरेको छु। र यो क्वेसन यहाँको सोलुसनहरू हेरेर पनि तपाईँले क्वेसनमा तपाईँको क्वेसन ब्याङ्कमा अथवा नयाँ जुन प्र्याक्टिस बुकहरूमा तपाईँले योसँग रिलेटेड क्वेसनहरू हेरेर तपाईँले आफैले पनि गर्न सक्नुहुन्छ। अब thank you.